घर जाने बेला, घर आउने बेला मामाहरू जाने बहुत याद। Hello everyone guys, welcome back to my mini vlogs. आज फेरि पनि हामी आइसकेका छौँ। हाम्रो कहाँको पार्सल छ गरिदिन्छु भनिदिन्छु त आज।
धेरै टाढा छ आज, एकदम टाढा छ। कुइनेसम्मको यात्रा हो है त। हजुरहरू हेर्दै गर्नु होला। हामीले फर्स्टमा सोल्टामा गऱ्यौँ, त्यसपछि घाटगाउँमा, अहिले हामी जाँदैछौँ कुइनेसम्म। रात पर्ला जस्तो छ, पानी पनि परिरहेछ हल्का। हजुरहरूलाई सेवा दिनलाई एकदम हिँडिसकेका छौँ। हेर्दै गर्नु होला हामीहरूको भिडियोहरू लास्टसम्म, के के हुन्छ, कस्तो हुन्छ, कस्तो छ बाटोको हालत। बर्थडेवाला पनि घरमा हुनुहुन्छ कि हुनुहुन्न? ल त है गाइजहरू, हेर्दै गर्नु होला।
हाम्रो यात्रा कुइनेसम्म छ। फर्स्ट टाइम हो यति धेरै टाढा चाहिँ अहिले भएको चाहिँ होइन, फर्स्टचोटि हो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। केक चाहिएमा तल नम्बर छोडिदिन्छु, रिया ट्रेडर्स एन्ड केक पसललाई सम्झिन नबिर्सनु होला। अनि अरू पछाडि चाहिँ के के हुन्छ त्यो हामी देखाउनेछौँ, हेर्दै गर्नु होला अब पछिसम्म। ल गाइजहरू, हामीले चाहिँ बर्थडे सरप्राइज गरेर पनि हामी चाहिँ निस्किन थालिसकेका छौँ। गाडी अगाडि छ, दिजु हुनुहुन्छ पछाडि। अब म यहाँ एउटा चौताराको विषयमा केही छोटो रूपमा हजुरहरूलाई भन्न गइरहेको छु। ध्यान दिएर टक्क लगाएर कानमा मोबाइल लिएर हुन्छ कि इयरफोन लिएर हुन्छ, राम्रोसँग सुन्नु होला है। अब बाइक उता पछाडि नै छ। म यो चौताराको विषयमा भन्ने हुनाले चाहिँ यहाँ हामी यता पछाडि आउँ। यो चौतारो 2056 सालमा मेरो जन्म भयो भनेपछि त्यति बेलादेखि, त्यहाँभन्दा अगाडिदेखि पनि मान्छेहरू पहिला हिँड्थे होइन, यो बाटो हिँड्थे। यो बाटो म पनि कतिपय हिँडेँ। त्यसपछि हाम्रो नास्ता खाने, भारी बिसाउने चौतारो यही हो। सम्झना आयो क्या, पुराना यादहरू आयो मलाई होइन। धेरै पटक आयो यो बाटो त, धेरै हिँड्यो। मामा घर जाने बेला, घर आउने बेला मामा घर जाने बहुत याद दिलायो यो चौताराले। अब फेरि पनि यहाँ चाहिँ भेट हुन लेखा रहेछ। आज ठ्याक्कै संजोगले दिजूसँग आएँ, नत्र आउने त थिएन कहिले सायद। ठिक छ, खुसी लाग्यो यो हिँडिराखेको बाटो, बसिराखेको चौतारो, यहाँ नास्ता वास्ता खान्थ्यौँ होइन। अब दिजु के भन्नुहुन्छ?
Thank you so much. हामी अहिले यो सरप्राइज गरेर आइसक्यौँ। यो ठाउँलाई एकदम मिस गरेका थियौँ, अहिले त्यो संजोगले भेट भयो। यस्तो भएको रहेछ ठाउँ, यस्तो परिवर्तन भएको रहेछ अलि पहिलाभन्दा। ठिक छ, हामी अब सरप्राइज सकेर लाग्यौँ है त सोल्टातिर।
Bye bye Tata. गाडी हिँड्ने भएकाले आजभोलि मान्छे प्राय हिँड्दैनन्, त्यही भएर पनि यो बाटो एकदमै बन्दै भए जस्तो भनौँ, तर अलिअलि चल्छन्। अब यहीँ गाउँटोलका हिँड्ने भयो, अरू चाहिँ अब त्यस्तो लामो दूरीको मान्छेहरू चाहिँ हिँड्दैन। Thank you so much. माया साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यो चौतारोको विषयमा जे जति भने मैले, को को यहाँ अब हिँडिराख्ने मान्छेहरूले यसो कमेन्ट गर्नु होला है।